नमस्कार, बीबीएन वर्ल्ड टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ निरा पिजी। दर्शकवृन्द, आज म यहाँ बेलायतको नेपाली दूतावासको प्राङ्गणदेखि बोल्दैछु र यहाँ हुन गइरहेको छ नेपाली जनएकता समाज बेलायतले पहिचानसहितको सङ्घीयता, जनताको अधिकारको संविधान आओस् भन्ने मनसायले ज्ञापन पत्र बुझाउन गइराख्नु भएको छ।
सहमति प्रणालीबाट पहिचान सहितको संविधान लेखन हुनुपर्ने माग राख्दै आज बेलायत स्थित नेपाली दूतावास मार्फत नेपाल सरकारलाई नेपालका राजनैतिक पार्टीहरूलाई ज्ञापन पत्र बुझाएका छ। सम्पूर्ण माओवादी समर्थकहरूलाई भर्खरै एकबद्ध भएको सङ्गठन नेपाली जनएकता समाज बेलायतका प्रतिनिधिमण्डलहरूले सो ज्ञापन पत्र कार्यवाहक महामहिम राजदूत श्री तेजबहादुर छेत्रीज्यूलाई मार्फत बुझाएका थिए। सो ज्ञापन पत्र बुझाउने कार्यक्रमलाई सम्बोधन गर्दै समाजका संयोजक पूर्ण लोकसमले नेपालका केही हुने खाने वर्गले नेपाली जनताले गरेको सङ्घर्षको हिजोकै असफल व्यवस्थालाई निरन्तरता दिने नियत रहेको बताउनुभयो। साथै उहाँले सम्पूर्ण उत्पीडित जाति वर्ग क्षेत्रका अधिकारलाई सुनिश्चित गर्दै पहिचान सहितको संविधान निर्माण होस् भन्ने माग समेत गर्नुभयो। सोही कार्यक्रमलाई सम्बोधन गर्दै समाजका सचिव सुरेन्द्र श्रेष्ठले नेपालका जनताको अधिकार कुण्ठित गर्ने चालबाजीमा नेपालको केही दल र सरकार केन्द्रित रहेको त्यस्तै प्रतिगामी खेलको विरोधको लागि नेपाली दूतावास आउनु परेको बताउनुभयो। साथै उहाँले यदि नेपालका सत्ताधारी विगतका आन्दोलनबाट प्राप्त उपलब्धि खोज्ने प्रयत्न गरेमा उपलब्धिहरूको रक्षाको लागि हामी प्रवासमा रहने सम्पूर्ण प्रवासी नेपालीहरू आन्दोलन गर्ने बाध्य हुने बताउनु भएको छ। ज्ञापनपत्र बुझ्दै कार्यवाहक महावाणिज्य राजदूत श्री तेजबहादुर छेत्रीज्यूले सो ज्ञापन पत्रलाई आज नेपाल सरकार तथा सम्पूर्ण पार्टीलाई फ्याक्स मार्फत पठाउने जानकारी दिनुभएको थियो।
दर्शकवृन्द, यति बेला मेरो साथमा हुनुहुन्छ नेपाली एकता समाज बेलायतका संयोजक पूर्ण लोकसमज्यू र उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, हेर्नु यहाँसँगको कुराकानी। यो नेपाली दूतावासमा यहाँहरूले जुन ज्ञापन पत्र बुझाउनु भयो, यहाँहरूको आवाज सुन्नुहुन्छ होला अवश्य पनि उहाँहरूले भने र अग्रिम शुभकामना दिन चाहन्छौँ दाइ।
धन्यवाद। यहाँहरू पनि यहाँसम्म आएर हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिदिनु भएकोमा हामी सम्पूर्ण टोली नै यहाँहरूप्रति अनुग्रहित छौँ।
जुन छ नि यहाँहरूको जनएकता समाज नेपाली बेलायत होइन, अनि यहाँहरूको मुख्य उद्देश्य के हो र कहिले स्थापना गर्नुभएको दाइ?
यो विशेष त अब यो 11 जनवरी 2015 मा स्थापित संस्था हो। बेलायतमा रहेका सम्पूर्ण माओवादी समर्थक, शुभचिन्तक तथा कार्यकर्ताहरूको एकताको सन्देश दिने गरी यो संस्थाको स्थापना भएको हो र यसको मुख्य काम चाहिँ अब निश्चय रूपमा अब हामी बेलायतमा रहे तापनि नेपाल हाम्रो मातृभूमिसँग हाम्रो प्रतिष्ठा, हाम्रो भविष्य सबै चाहिँ सम्बद्ध रहेको हुनाले गर्दाखेरि नेपालमा हुने हरेक निर्णय, संविधान निर्माणका प्रक्रियाहरू लगायतका अन्य कुराहरूमा पनि हामीले बेलायतबाट कसरी सहयोग गर्न सकिन्छ र कसरी खबरदारी गर्न सकिन्छ भन्ने हाम्रो अभियान र उद्देश्य रहेको छ।
माघ 8 तारिक त आइसक्नै लागिसक्यो, माघ 8 गते भनौँ न, अहिले 2 गते होइन, अनि 6 दिन मात्रै बाँकी छ। के आउला संविधान आउला जस्तो लागिरहेछ यहाँलाई?
नेपालमा माघ 8 गते संविधान आउँदैन र यो माघ 8 गते मात्रै होइन, यो दोस्रो संविधान सभा जो निर्वाचन भएको छ यसले कम्प्लिट रूपमा चाहिँ एउटा निश्चित बिन्दुमा नपुगुन्जेल यो सम्पूर्ण कार्यावधि जो 4 वर्षको छ यसले पूर्ण कार्यावधिको प्रयोग गर्दाखेरि पनि यसले संविधान दिन असम्भव जस्तो देखिन्छ। किनभनेदेखि यो जुन निर्वाचित प्रतिनिधिहरू जो आउनु भएको छ यो चाहिँ विशेष गरी 2047 सालकै रेसियोमा त्यही वर्ग र क्षेत्रको प्रतिनिधित्व गर्ने हिसाब किताबले आएको देखिन्छ र प्रगतिशील र देशलाई कसरी परिवर्तन गर्न सकिन्छ र उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, धर्म सबैको सम्बोधन कसरी गर्न सकिन्छ भन्ने कुरालाई यो निर्वाचित शक्तिले त्यति सम्बोधन नगर्ने र उहाँहरूको आवाजहरूलाई नसुन्ने पश्चगामी सोचहरूमा निर्लिप्त उहाँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले जबसम्म यो सम्पूर्ण वर्गहरूलाई अधिकार प्रदान गर्न अग्रसर रहनुहुन्न तबसम्म चाहिँ यो संविधान सभाले संविधान दिन त्यति सक्ने स्थिति चाहिँ छैन।
जुन छ नि अहिले नेपाली काङ्ग्रेस र एमालेको नेताहरूले ल्याउँछौँ हामी माघ 8 गतेभित्र संविधान ल्याउँछौँ भन्नुभएको छ, कति यहाँले विश्वास गर्नुभएको छ?
अब त्यो उहाँहरूले ल्याउने अब त्यो कागजी संविधान अब होला, त्यो अब कतै अब कुनै अब मित्र राष्ट्रहरूबाट आउने हो भनेदेखि अब त्यो दोस्रो कुरा हो। नभएदेखि चाहिँ वास्तविक रूपमा जनताको संविधान माघ 8 मा आउँदैन। मैले अघि पनि यहाँलाई प्रश्न पारेँ, जबसम्म उहाँहरूले उत्पीडित जाति वर्ग क्षेत्र धर्म लिङ्गका सबै समुदायहरूलाई अधिकार प्रदान गर्न अग्रसर हुनुहुन्न तबसम्म देशमा संविधान बन्दैन। यदि उहाँहरूले ल्याउनु भयो भने पनि त्यो संविधान तपाईँको टिक्दैन, त्यो चाहिँ अब जनताले त्यसको लागि प्रतिवाद गर्छन् तत्कालै।
यहाँहरूको पार्टीको हिसाबमा कस्तो किसिमको माघ 8 गतेको संविधान आओस् जस्तो लाग्छ त?
अब हाम्रो चाहिँ नि कस्तो हो भनेदेखि हाम्रो पार्टीको मात्रै होइन, सम्पूर्ण नेपाली जनताको आवाज अहिलेको के हो भनेदेखि नेपालमा पहिचान सहितको सङ्घीयता आवश्यक छ, जुन इतिहासले पुष्टि गरिसकिएको छ। केन्द्रीकृत राज्यले जो सम्पूर्ण देशमा भएका आदिवासी जनजाति क्षेत्र वर्ग सबैको लाई चाहिँ दमन गरेर अहिलेसम्म जो शासन सत्ता आफ्नो हातमा लिएर अघि बढ्यो, त्यसले चाहिँ नि अब देशमा चाहिँ एउटा ठुलो वर्गमा चाहिँ ठुलो चाहिँ विभेद चाहिँ ल्याएको अवस्था छ। त्यसले गर्दाखेरि अब निश्चय रूपमा पहिचान जनित सम्पूर्ण नेपालीहरूको पहिचानलाई स्पष्ट स्थापित गर्ने किसिमको संविधान नेपालमा नआन्जेलसम्म नेपालको संविधान त्यति दिगो हुँदैन भन्ने हामीलाई लाग्दछ। अब त्यही हो। अब हामी चाहिँ नि अब नेपालमा अब यो ज्यामितीय परिवर्तनको फड्कोमा हामी छौँ। नेपाल अब धेरै पछि परिसकेको अवस्था छ। नेपालको अब ग्रोथ रेट पनि अब यो सिङ्गल डिजिटमा यो 1962देखि नै सिङ्गल डिजिटमा भएको छ, जबकि अब विश्वको विकसित राष्ट्रहरूको चाहिँ डबल डिजिटमा चाहिँ फड्को मारेर जस्तै चाइनाहरू, अमेरिकाहरू यिनीहरू चाहिँ सबै चाहिँ द्रुततर गतिमा यिनीहरू बढिरहेको अवस्था छ। नेपाल सिङ्गल डिजिटमा भएको हुनाले गर्दाखेरि तत्कालै सबै जनताहरूले अपनत्व महसुस गर्ने संविधान जारी गर्दै नेपाल चाहिँ तत्कालै आर्थिक विकासमा इकोनोमिक रेभोल्युसनमा चाहिँ जानु पर्ने देखिन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण जनसमुदायहरूले वास्तविक परिवर्तनकामी र वास्तविक सम्पूर्ण जनताको र प्रजातन्त्रको स्थायित्वताका लागि कुन शक्तिले चाहिँ जोड दिन्छ, कुन शक्तिले आफ्नो चाहिँ प्रयास गर्दछ भन्ने कुरा यहाँले महसुस गरेर ती शक्तिहरूलाई यहाँले आफ्नो चाहिँ सक्दो सहयोग समर्पण गरिदिनु होला भन्ने मेरो चाहिँ आशा छ। र साथै यहाँले चाहिँ अब हाम्रो चाहिँ दुई चार कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सम्पूर्ण BBN टेलिभिजनका युनिटलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यति बेला मेरो साथमा हुनुहुन्छ नेकपा माओवादी युकेका अध्यक्ष साथै नेपाली जनएकता समाज बेलायतका सचिव सुरेन्द्र श्रेष्ठज्यूलाई यहाँ भेटिराखेको छु र आउनुहोस् उहाँसँग केही कुराकानी गर्दछु। नमस्ते यहाँलाई।
ए नमस्ते,
सर्वप्रथम त यहाँलाई BBN world टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। अब तपाईँको यो सेवाबाट हाम्रा केही कुराहरू भन्न दिनुभएकोमा धन्यवाद।
यहाँहरूले जुन यो एकता समाज बेलायत, नेपाली एकता समाज बेलायत स्थापना गर्नुभएको छ होइन, यहाँ बेलायतमा बसेर पनि हामी गैर नेपालीहरूले पनि यस्तो नेपालको लागि धेरै ठुलो योगदान पुर्याउनु भएको छ र यहाँले आफ्नो यो जुन यो समाजको केही कुराहरू नेपाली जनतालाई बताइदिनुहुन्छ कि?
हजुर, हामी नेपालमा नबसे पनि, भौतिक रूपले नेपालमा नबसे पनि मानसिक रूपले चाहिँ झन् विदेशमा बस्दाखेरि देशको चाहिँ धेरै माया हुन्छ र देशको बारेमा धेरै जान्ने बुझ्ने मौका पनि पाउँछौँ र हेरिरहेका पनि हुन्छौँ। हामी राजनीति पृष्ठभूमि भएका साथीहरूले राजनीतिक रूपबाट यहाँ पहिलादेखि नै जनयुद्धका बेला, जनआन्दोलनका बेला र इभन के अरे बहुदल निर्दल बहुदलदेखि लिएर 45-46 सालको युद्ध के अरे जनआन्दोलनमा पनि विदेशमा बस्ने नेपालीहरूले पुर्याएको भूमिका चाहिँ एकदम सराहनीय नै थियो र अहिले पनि हाम्रो चाहिँ अब युद्ध समेत गरेर जनआन्दोलन गरेर जुन नेपालमा एउटा अग्रगामी किसिमको संविधान आउनुपर्ने थियो, त्यो चाहिँ अहिलेको नेपालको परिस्थिति हेर्दाखेरि त्यति सजिलोसँग आउँछ जस्तो नदेखिएको र त्यही नै पुराना मान्छेहरूकै हालीमुहाली भइरहेको स्थिति देखिएकोमा हामी कमसेकम बेलायतमा बसेका एकै विचार राख्ने हामी चाहिँ माओवादी समर्थक साथीहरू मिलेर हामी पार्टी फुटे पनि हामी यहाँबाट चाहिँ व्यवहारिक रूपबाट सबै कुराहरू चाहिँ मिलेका कुराहरूसम्म अगाडि बढाएर लानुपर्छ भनेर चाहिँ यो गठन गरेका हौँ। विश्वास छ यसले एउटा अन्तर्राष्ट्रिय रूपबाट पनि एउटा छाप छोड्नेछ र नेपालका हाम्रा चाहिँ पार्टीहरू जसलाई हामी समर्थन गर्छौँ उहाँहरूले पनि हाम्रो आवाजहरूलाई सुन्नेछ। धन्यवाद।
जुन आज ज्ञापन पत्र यहाँहरूले बुझाउनु भयो, यो कहिलेसम्म पुग्छ उहाँ नेताहरूको ढोकासम्म र जस्तो आशा गर्नुभएको छ कतिको?
होइन, आशा होइन, विश्वासै गरेका छौँ नि। अब टेक्नोलोजीको जमाना हो, अहिले त्यो पुगिसक्यो होला सायद। अब त्यो इमेलबाट, अब पोस्टबाट त अब एक हप्ताभित्र पुग्ला नि। अब त्यो पोस्टबाट अब त्यो हाम्रो चाहिँ भनौँ न त्यो विज्ञप्तिको सबै कुराहरू अब त्यहाँ पुगिसक्नेछ। हामीले धेरै ठाउँमा बोधार्थ पनि दिएका छौँ, उहाँहरूले त्यो पुऱ्याइदिनुहुन्छ। त्यसमा विश्वासै छ, आशा मात्रै होइन, विश्वास छ।
यो भनेपछि माघ 8 गते चाहिँ संविधान आउँदैन जस्तो लाग्छ यहाँहरूको विचारमा?
अब त्यो त अब हामीले हुन कहिलेकाहीँ नेपालमा चमत्कार पनि हुने गर्छ, नेताहरूले अन्तिम समयमा आएर ल त मिलाउँ भनेको पनि इतिहास छ। अब निराश त नभइहालौँ, विश्वास गरौँ आउँछ। अब आएन भने पनि जतिखेर आउँछ त्यतिखेर चाहिँ अब एउटा अग्रगामी संविधान त चाहियो नि।
यदि आएन भने यहाँहरूले यहाँ विदेशमा बसेर पनि कस्तो पहल गर्नुहुन्छ?
होइन, आएन भने त छिटोभन्दा छिटो ल्याउनुपर्छ भन्ने नै हो। नेपालमा अब संविधान नआएको अवस्थामा धेरै कुराहरू रोकिएका छन्। त्यो अब हामी धेरै पछाडि परिसकेका छौँ विश्वको मानचित्रमा, विकासको हिसाबमा भन्ने हो भने हामी धेरै पछाडि छौँ र यो संविधानमै अल्झेर सबै कुराहरू अल्झिरहेको अवस्थामा यो स्थितिलाई चाहिँ धेरै राख्नु हुँदैन र यसलाई चाहिँ तुरुन्त सकेसम्म छिटो सहमतिमा नै के अरे संविधान दिलाउनुपर्छ।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
नमस्ते, नमस्ते, धन्यवाद।
नमस्ते भाइ,
नमस्ते।
सन्चै हुनुहुन्छ?
चाहिँ एकदमै।
यहाँको परिचय दिनु होला प्लिज।
मेरो नाम दधिराज घिमिरे हो। म लामो समय बेल्जियम बसेँ, अहिले यतै बेलायततिर बस्दैछु।
यहाँ बेल्जियमदेखि बेलायत बस्नुभएको कति हुनुभयो?
म लगभग एक वर्ष जस्तो हुन्ला।
आज जुन नेपाली दूतावासमा यहाँलाई पनि यहाँ ज्ञापन पत्रको बुझाउने बेला मैले यहाँलाई देखेँ, यहाँले जुन छ नि आजको ज्ञापन पत्र बुझाउनु भएकोमा यहाँको केही कस्तो विचार लाग्यो यहाँले बताइदिनुहुन्छ कि?
मुख्यतः नेपालमा संविधान बन्ने एउटा जुन प्रक्रियामा छ, संविधान प्रतिक्रियावादीहरूको हातमा जाँदैछ। नेपाली जनताको जुन अधिकारको लागि जुन आन्दोलन भएको थियो, आन्दोलनको भावना विपरीत केही सीमित वर्गको पक्षमा संविधान लेखन हुँदाखेरिमा आफू जहाँ भए पनि हिजो बेल्जियममा हुँदा लामो समय सङ्घर्ष गरियो र अहिले बेलायत आएपछि पनि नेपाली जनताको अधिकारको लागि चाहिँ यो एमबिसीमा चाहिँ आएको हामी यसलाई चाहिँ अब सब सम्पूर्ण साथीहरू विज्ञप्ति एकदम भव्यता साथ बुझाउनु भयो, त्यसैको लागि आयो। धन्यवाद।
के माघ 8 गते संविधान आउला जस्तो लाग्छ यहाँलाई?
संविधान त आउँदैन, खै कतै कतै भनेको सुनिन्छ। टाइम अफ इन्डिया छापिने ठाउँमा संविधान छापेर आयो भने मात्रै संविधान आउँछ, वास्तविक जनताको संविधान चाहिँ कुनै हालतमा पनि आउँदैन।